साथीहरू, हजुरहरू सबैलाई नमस्ते। आज मैले फेरि टियुको अनलाइन इक्जाम फर्म कसरी भर्ने सिकाउन गइरहेको छु। धेरै साथीहरूले मलाई यो सब्जेक्ट किन देखिएन भनेर प्रश्न सोधिरहनु भएको थियो, त्यसकारण मैले फेरि एउटा भिडियो बनाउँदैछु। सबैले ध्यानपूर्वक सुन्नुहोला। जस्तै तपाईँ महेन्द्र मल्टिपल क्याम्पसको विद्यार्थी हुनुहुन्छ भने mamc.tu.exam form हान्नुहोला अनि त्यहाँ हजुरको कलेजको यो महेन्द्र मल्टिपल क्याम्पस भन्ने यो वेबसाइट देख्न सक्नुहुन्छ माथि। त्यहाँ हाम्रो क्याम्पसले सबै चिज राखिदिएको छ, हजुरलाई चाहिने चिज, त्यसबाट हजुरले लाभ लिन सक्नुहुन्छ। हजुर अरू क्याम्पसको पनि हुनुहुन्छ भनेपछि हजुरको पनि क्याम्पसले यस्तै नै राखिदिएको हुनसक्छ है साथीहरू है। म पहिला फर्स्टमा गएँ, फर्स्टमा क्लिक गरेँ। फर्स्टमा क्लिक गर्न साथ अब हजुरलाई यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आएपछि मलाई एउटा बिएको विद्यार्थीले सोध्नु भएको थियो, म उहाँको गरिदिन जान गइरहेको छु। जस्तै मैले बिएमा क्लिक गरेँ। क्लिक गरिसकेपछि यहाँ हामीलाई यस्तो इन्टरफेस आउँछ। अब रजिस्ट्रेसन नम्बर र फादर नेम भन्ने आउँछ। यहाँ आफ्नो रजिस्ट्रेसन नम्बर र फादर नेम राख्दा पनि केही फरक परेन। अनि यहाँबाट हजुरले युजर नेम पत्ता लगाउन सक्नुहुन्छ। अनि क्लिक here लेखेको छ, if you don't know your registration number click here भनेको छ। यदि हजुरलाई रजिस्ट्रेसन नम्बर थाहा छैन भने यहाँबाट क्लिक गर्नुहोला भनेको छ। त्यहीमा क्लिक गरेर हजुरले त्यो पनि पत्ता लगाउन सक्नुहुन्छ। यो साथीहरू हजुरको एउटा मेथड भयो। अनि अरू विद्यार्थीहरूको हकमा, अरू स्कुलका विद्यार्थीको हकमा के छ भने हल्का दुःख गर्नुपर्ने हुन्छ। अनि जस्तै यहाँ जानु होला, TU student STUDENT student.tuexam.edu लेखेको छ माथि, त्यहीमा जानु होला साथीहरू। यसमा जान बित्तिकै युजर नेम र पासवर्ड भन्ने हुन्छ। हजुरले यहाँ युजर नेम र पासवर्ड राख्नुहोला, आफ्नो युजर नेम अनि पासवर्ड। अनि पहिला म उहाँको रजिस्ट्रेसन नम्बर राख्न गइरहेको छु। त्यसपछि उहाँको फादर्स नेम र मैले रजिस्ट्रेसन नम्बर राखेर सर्च बारमा क्लिक गरेँ। सर्च बारमा क्लिक गर्न बित्तिकै उहाँको युजर नेम आइसक्यो साथीहरू। अब युजर नेम आएपछि हजुरलाई मैले सिकाएको थिएँ, युजर नेम आएपछि युजर नेमलाई क्लिक गर्नुहोला, यसरी क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यसलाई क्लिक भन्दा पनि यसलाई कपी गर्नुहोला। यसलाई कपी यसरी गर्नुहोला साथीहरू। यहाँबाट पहिला एकपल्ट राम्रोसँग कपी गर्नुहोला। कपी गरिसकेपछि हेर्नुहोस् साथीहरू, मैले उहाँको युजर आइडी र पासवर्ड राखिसकेँ। त्यसपछि म साइन इन गर्न गइरहेको छु। साइन इन गरिसकेँ साथीहरू। साइन इन गरेपछि हजुरले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ welcome to Vishal Pun Magar भनेको छ, हजुरको नाम देखाउँछ होइन। यहाँ देखाइसकेपछि यहाँ थ्री डटमा जाने एकपटक इक्जाम फर्म लेखेको तपाईँले देख्न सक्नुहुन्छ। इक्जाम फर्ममा क्लिक गर्नुहोला साथीहरू। त्यसपछि हजुरलाई यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। त्यसमा सबै तपाईँको फ्याकल्टीदेखि लिएर लेभलदेखि लिएर लोकल नेमदेखि लिएर सबै हेर्नुहोला। यहाँ गल्ती भएपछि हजुरले क्याम्पसमा गएर सच्याउनु पर्ने हुन्छ। त्यसकारण अहिले राम्रोसँग हेर्नुहोला, के गल्ती बिग्रिएको छ कि सही छ कि सबै हेर्नुहोला साथीहरू होइन। साथी तिमीले के भनेको थियौ भनेपछि यहाँ मेरो सब्जेक्टै देखाएन, सब्जेक्ट देखाएन, के गर्ने होला भनेको थियो होइन। तिम्रो कारण के हो सब्जेक्ट नदेखाउने भनेपछि जो यहाँ इक्जाम लेखेको छ नि सिलेक्ट एन अप्सन, त्यहाँ क्लिक गरेँ। क्लिक गरेर 4 इयर यो सबै छ नि, यो बिए बिएससी बिएड बिबिएस छ नि, यसमा एकपल्ट क्लिक गरेँ। क्लिक गरेपछि यहाँ हेर्न सक्छौ तिमीले साथ यो सबै देखाउँछ, तिमीलाई यो कोडहरू सबै देखाउँछ। यसरी सबै यिनी कोड देखाउँछ। कोड देखाएपछि हेर्न सक्छौ साथीहरू, तिम्रो यहाँ सबै सिलेक्ट एन अप्सन देखाएको छ कि छैन। यहाँ अब टोटल मार्क्स 500 छ होइन, टोटल मार्क्स 500 छ। यहाँ सब्जेक्ट 300 चुज गर्नुपर्ने हो कि होइन। यहाँ ग्रुप अप्सन भनेको छ, यहाँ सेलेक्ट एन्ड अब बिए बिएफएस बिएफए भनेको छ। हजुरको बिए नै होला, बिएमा चुज गर्नु होला होइन। अब ग्रुप 1 यहाँ सिलेक्ट एन अप्सन भनेको छ, ग्रुप क ग्रुप ख ग्रुप ग लेखेको छ। ल जस्तै ग्रुप कमा युज गरेपछि यहाँ सिलेक्ट अप्लिकेसन यहाँ छ, बिए हो, इङ्ग्लिस हो कि के हो, हिन्दी हो कि यो हो कि के हो, आफू चुज गर्नु होला। हजुरको इङ्ग्लिस होला सायद, यो इङ्ग्लिस चुज गर्ने होइन। अनि यसमा के छ, ग्रुप क, ग्रुप ख, ग्रुप ग गरेपछि यहाँ, आफूले यहाँ ग्रुप कमा के हुन्छ, ग्रुप खमा के हुन्छ हजुरले चुज गर्नु होला। यहाँ पनि भनेको छ आफै, इङ्ग्लिस हो कि के हो सबै हजुरलाई थाहा छ, चुज गर्नु होला। मैले अहिले केही पनि चुज गर्दिनँ साथीहरू होइन, मैले यो चुज हटाइदिएँ, केही पनि चुज गर्दिनँ। हजुरलाई अहिले थाहा भइसक्यो होला यो ग्रुपबाट त कसरी चुज गर्ने भनेर। यहाँ ग्रुप चुज गर्ने, यतातिर आफ्नो सब्जेक्ट के हो त्यसलाई चुज गर्ने, त्यसरी गर्नु होला। अनि यहाँ हजुरको अहिले सब्जेक्ट कोड सबै देखाइसक्यो साथीहरू, हेर्न सक्नुहुन्छ। यहाँ सबै सब्जेक्ट कोड देखाइसक्यो। अब यहाँ यो पहिला टिक लगाएको के हुन्छ भने चाहिँ पहिला यिनी हजुरले पढ्नै पर्ने विषय पनि यिनी पहिला टिक लागेका सब्जेक्ट, अरू पछि यहाँ आउँछन् साथीहरू। त्यसपछि यो गरिसकेपछि यहाँ सबमिटमा गर्ने, प्रिन्ट गर्ने अनि निकाल्न सक्नुहुन्छ साथीहरू।
ल साथीहरू, आजलाई यति। ल फेरि हजुरले बुझ्नु भएन भने फेरि मेसेज गर्नु होला, म फेरि भिडियो बनाउनेछु।